यहाँनिर हामीले हेऱ्यौँ भने याबेस नाम गरेका एकजना व्यक्तिको वर्णन गरिएको छ। यहाँनिर नामावली टिप्दै जाँदाखेरि एउटा घटना पनि समावेश गरियो, विशेष कुरा रहेछ। त्यो विशेष कुरा चाहिँ के थियो भनेदेखि याबेसको आमाले उनलाई बहुत कष्टको साथमा, पीडाको साथमा जन्माएकी थिइन्। अनि जब याबेस बढ्दै गए, आमाले परमेश्वरको विषयमा राम्ररी बताउनु भएको रहेछ। परमेश्वरको बारेमा, परमेश्वर को हुनुहुन्छ, उहाँले के गर्न सक्नुहुन्छ, उहाँसँग माग्यो भने उहाँले कसरी जवाब दिनुहुन्छ, सबै कुराको विषयमा बताइराखेकोले गर्दा जब याबेस अलिक परिपक्व हुँदै जानुभयो, ठुलो भइसकेपछि उहाँले एउटा प्रार्थना गर्नुभयो। प्रार्थना यहाँ चारवटा विषयवस्तु छ। यो चारवटा कुरा याबेसले माग गर्नुभयो। जीवनमा सङ्घर्ष सँगसँगै एउटा सङ्घर्ष पार गर्नको लागि उनले यहाँ चारवटा कुरा माग गरे। सबैभन्दा पहिला उनले यहाँनिर भन्छन्, मलाई साँच्चै आशिष दिनुभए त, अर्थात् मलाई आशिष दिनुहोस्। याबेसले एउटा माग गरे, मलाई आशिष दिनुहोस्। हामी कति समय प्रार्थना गर्दा कहिले पनि प्रभु आशिष दिनुहोस्, अब आशिष त हामी जे कुरा मन आशिष माग्छौँ, तर याबेसले जस्तो एकदम के भन्छ अठोट गरेर के प्रार्थनै त्यस्तै छ। अनि उनको प्रार्थनामा एउटा दृढता हामी देख्छौँ। यहाँ हाम्रोमा चाहिँ आहा तपाईँले मलाई आशिष दिनुभए त, भए मात्र हुन्छ, आशिष दिनुहोस्। परमेश्वरसँग उनको माग यही छ, मलाई आशिष दिनुहोस्। दोस्रो कुरा उहाँले भन्नुभएको चाहिँ मेरो सिमाना बढाइदिनुहोस्। तेस्रो कुरा रहेछ, तपाईँको हात अथवा तपाईँको उपस्थिति मेरो साथमा होस्। चौथो कुरा चाहिँ मलाई कुनै पनि अनिष्ट अथवा कुनै पनि अप्रिय घटना, दुखित तुल्याउने कुराहरू चाहिँ आइ नपरोस्, त्यसबाट जोगाउनुहोस्। यहाँ चारवटा कुरा गर्दै गर्दाखेरि उनले मलाई आशिष दिनुहोस् भन्दै गर्दा आत्मिक, भौतिक र सामाजिक रूपमा उनको समृद्धिको चाहना गरेको हामी देख्छौँ। आशिष चाहिँ खालि परमेश्वरले आत्मिक मात्रै दिनुहुन्न, भौतिक पनि दिनुहुन्छ, सामाजिक रूपमा पनि परिवर्तन गर्ने उहाँको चाहना छ। आशिष भनेको चाहिँ भौतिक मात्रै हुँदैन। कतिले चाहिँ घर थिएन घर पायो, गाडी थिएन गाडी पायो, एक्लो थियो परिवार पायो, सबै कुरा भयो, छोराछोरी भयो, हरेक कुरा भयो, अनि मैले आशिष पाएँ भन्ने एउटा महसुस हुन्छ। त्यो एउटा भौतिक आशिष भयो। त परमेश्वरले चाहिँ आत्मिक आशिषले ख्रीष्ट येशूमा तपाईँ हामीलाई पनि आशिषित पार्नु भएको छ र अझै पनि के गर्न चाहनुहुन्छ, पार्न चाहनुहुन्छ। एफएसी 1 अध्याय, हामीलाई उहाँले आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नु भएको छ। जसरी याबेस आफ्नो जीवनमा आशिषको चाहना राखेर परमेश्वरसँग प्रार्थना गर्नुभयो, अनि परमेश्वरले पनि याबेसको प्रार्थना सुनेर जवाफ दिनुभएको छ भने आज हामीले हे प्रभु, हे परमेश्वर, मलाई आशिष दिनुहोस् सोझो हामीले प्रार्थना गर्छौँ भने प्रभुले दुवै आशिष दिनुहुन्छ, भौतिक पनि आशिष दिनुहुन्छ, आत्मिक पनि आशिष दिनुहुन्छ। ल पढौँ त एकचोटि एफएसी 1 अध्यायको 3 पद।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्यका होऊन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषले ख्रीष्टमा आशिषित पार्नुभएको छ।
सबै आत्मिक आशिषहरूले ख्रीष्टमा हामीलाई स्वर्गीय स्थानहरूमा आशिषित, ख्रीष्टमा हामीलाई आशिषित पार्नु भएको छ। सबै आत्मिक आशिषहरूले हामीलाई पनि आशिष दिइसक्नु भएको छ। अब हामीले पाएको त्यो आशिषहरूलाई खोज्नको लागि शत्रु चाहिँ तयार छ। त्यसै कारणले हामीले पाएको आशिषलाई, इनामलाई हामीले नगुमाउँ भनेर होसियारी पनि हुनु जरुरी छ। दोस्रो कुरा चाहिँ छ, उनले सिमाना बढाइ मागेका थिए। उनले भन्छन् मेरो सिमाना बढाइदिनुहोस्। यसले चाहिँ वर्तमान समयमा हाम्रो प्रभाव, हाम्रो जिम्मेवारी, हाम्रो सेवाको क्षेत्रको विस्तारको कुरालाई देखाउँछ। हामी चाहिँ एउटा ठाउँमा मात्र होइन, हामी चाहिँ बढ्दै बढ्दै निकै ठुलो एरियामा हामीले चाहिँ फैलिने कुरालाई देखाउँछ। प्रेरित 1 अध्यायमा गएर हामीले हेऱ्यौँ भनेदेखि प्रेरितहरूले अर्थात् चेलाहरूले गर्नुपर्ने सेवकाईको क्षेत्रको विषयमा प्रभुले बताइदिनु भयो। एक ठाउँको लागि मात्र होइन, त्यो आशिष चाहिँ बग्दै बग्दै, वचनले भन्छ आशिष बग्दै बग्दै हारुनको शिरबाट लुगाको फेरसम्म बग्दै झरे जस्तो ठुलोबाट सानोले आशिष पाउँछ भन्ने वचन छ। त्यसरी नै बग्दै बग्दै जाने कुरा जो पनि छ, एउटा एरिया एउटा क्षेत्रको लागि मात्र होइन, त्यो आशिष बग्दै बग्दै पल्लो छेउसम्म पुग्नुपर्छ। 1 अध्यायको 8 पदलाई हामी पढौँ।
तर पवित्र आत्मा तिमीहरूमाथि आउनुभएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरूशलेममा, सारा यहूदिया र सामरिया अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ।
यहाँ चारवटा जग्गालाई हामी देख्छौँ, यरूशलेम, यहूदिया, सामरिया र पृथ्वीको छेउसम्म तिमीहरू मेरो निम्ति साक्षी हुनेछौ। एउटा यो आशिषमय कुरा हो कि पवित्र आत्मा जब चेलाहरूमा आउनुभयो तब त्यो कुरा पुरा हुँदै गयो र अहिले पनि हाम्रो लागि पनि यो प्रतिज्ञा छ कि पवित्र आत्माले हामीलाई पनि यसरी नै चार जग्गामा विशेष साक्षी भएको चाहनुहुन्छ। पहिलो कुरा चाहिँ यरूशलेममा छ। यरूशलेमले चाहिँ प्रभुको घर अथवा हामी जहाँ रहन्छौँ स्थानीय जग्गा, त्यसलाई सङ्केत गरिरहेको छ। हामी आफ्नो स्थानीय जग्गामा, परिवारमा, घरमा हाम्रो गवाईलाई, साक्षीलाई जोगाइराख्नुपर्छ। दोस्रो कुरा चाहिँ छ यहूदिया छिमेकी वरपरको स्थानीय मण्डलीमा पनि हाम्रो गवाईलाई जोगाइराख्नुपर्छ। वरपर छरछिमेकीको बिचमा पनि गवाई बिगार्नु हुँदैन। र तेस्रो कुरा चाहिँ छ सामरिया भनेको पल्लो पल्लो गाउँमा पनि, अझै अलिक टाढा टाढा अरू बस्तीमा पनि हाम्रो गवाईलाई चाहिँ जोगाउने कुरा। चौथो कुरा चाहिँ पृथ्वीको छेउसम्म हामी जहाँ जान्छौँ हामी पृथ्वीको नुन बनेर हामी सबै ठाउँमा प्रभुको साक्षी बोकेर त्यो आशिषलाई लिएर जानुपर्छ। एउटा मण्डलीमा यस्तो घटना घटेछ। एकजना प्रचारक प्रचार गर्दै गर्दै जानुभएछ। उहाँको साथमा एकजना सहकर्मी पनि रहेछ। अनि सहकर्मीले प्रार्थना गरेको सुन्नुभएछ। प्रचारकले प्रार्थना यसरी गर्नुभएछ त्यो मण्डलीमा गएर, प्रभु यहाँको विश्वासीलाई यो जग्गाबाट कतै पनि नलैजानुहोस्, यहाँका विश्वासीहरू यहीँ नै हुर्कुन् बढुन्, यहीँ नै एकदम तपाईँको सेवा भक्ति गरून्, वल्लो पल्लो मण्डलीमा पनि नलैजानुहोस्, यहीँ नै यिनीहरूको चाहिँ आत्मिक वृद्धि होस् भनेर प्रार्थना गरेर जानुभएछ। अर्को मण्डलीमा प्रचार गर्नु पुग्नु पर्यो। अनि त्यो मण्डलीमा नि उहाँको पछि पछि उहाँको साथी अथवा उहाँको साथमा दुईजना सँगै जसले पहिला प्रार्थना सुनेको थियो त्यो मान्छे सँगै छ। अर्को मण्डलीमा गएको, त्यहाँ त प्रार्थना त यसो गर्नुभयो अरे त्यो प्रचारकले नि, प्रभु यहाँको विश्वासीहरूलाई छरपष्टै पारिदिनुहोस्, यो विश्वासीहरू यहाँ मात्रै नबसुन्, यिनीहरू त पृथ्वीको छेउछेउसम्म पनि पुग्नुपर्छ, यिनीहरू यहीँ बसे भनेदेखि हुँदैन, यिनीहरूलाई चाहिँ एकदम छरपष्टै पारिदिनुहोस् भनेर प्रार्थना गर्नुभएछ। अनि सेवकले अथवा सेवा सकियो, सेवा सकिसकेपछि जब सबैजना आफ्नो आफ्नो ठाउँमा गए अनि प्रचारकलाई उनको साथमा हुने सेवकले सोध्छन्, तपाईँले फल्ना मण्डलीमा यसरी प्रार्थना गर्नुभयो, त्यहाँको विश्वासीहरू चाहिँ एकै ठाउँ बसुन्, काहीँ नजाउन्, उनीहरूको उन्नति त्यहीँ होस् भनेर प्रार्थना गर्नुभयो। यहाँ आएर चाहिँ फेरि सबै विश्वासीहरू छरपष्टै आउन् भनेर प्रार्थना गर्नु, के हो यो प्रार्थनाको अर्थै बुझिनँ, यस्तो पनि प्रार्थना हुन्छ, के हो प्रार्थना मैले जान्दिनँ, यस्तो मलाई त आएन प्रार्थना, किन यस्तो प्रार्थना गर्नुभयो भनेर जिज्ञासा राख्नुभएछ कि। अनि जिज्ञासा राखेपछि प्रचारकले जवाब दिनुभएछ, त्यहाँका विश्वासीहरूलाई किन त्यसरी प्रार्थना गरेको भन्दा चाहिँ त्यहाँका विश्वासीहरू यस्ता रहेछन्, कामभन्दा कुरा बढी गर्दा रहेछन्, प्रार्थनाभन्दा अरू कुरा गर्दो रहेछन्, परमेश्वरमाथि भरोसा गर्दैन रहेछन्, एकदम उनीहरू रिसाहा टाइपको रहेछन्, झगडालु रहेछन्, उनीहरू के पनि रहेछन्, विरोध गर्दो रहेछन्, निन्दा गर्दो रहेछन्। त्यस्तो विश्वासी यताउता छरपष्ट भयो भने सबै ठाउँ त्यस्तै मात्रै हुन्छ। अब दोस्रो ठाउँको विश्वासीहरू यति प्रेमी रहेछ, मेलमिलापमा रहेछ, यति साह्रो उनीहरू उदार चित्तको रहेछ, उनीहरूको विश्वास पनि यति साह्रो ज्यादा रहेछ, परमेश्वरमाथि भरोसा पनि यस्तो रहेछ। अनि यस्तो विश्वासी चाहिँ जहाँसुकै गए पनि त्यहाँ के हुन्छ, एकदम राम्रो हुन्छ। त्यसै कारण प्रार्थना यसरी गरेको भन्नुभयो अरे कि। हेर्नुहोस् त, प्रचारकले प्रार्थना गर्दा नि अनौठो प्रार्थना गरिदिनु भयो। त हामीले प्रार्थना गर्दाखेरि कसरी गर्छौँ? हाम्रो प्रार्थनाहरूलाई ध्यान दिनुपर्छ। हामीले प्रार्थना गर्ने मान्छे चाहिँ बडो भक्तिको जीवन पनि जिउनु पर्ने रहेछ के। प्रार्थना गरेर भक्ति छैन भनेदेखि शक्ति पनि हुँदैन। त्यसै कारण प्रार्थना सँगसँगै परिवर्तनको कुराहरू हामी देख्छौँ। र हामीले यहाँनिर हेऱ्यौँ भनेदेखि याबेसले प्रार्थना गर्दै गर्दाखेरि नि उनले मलाई मेरो सिमाना बढाइदिनुहोस् भन्दाखेरि नि उनको सिमाना बढ्नको लागि उनमा कुनै न कुनै परिवर्तन आउनु जरुरी थियो र उनमा परिवर्तन आयो र उनको सेवा, उनको जिम्मेवारी, उनको कार्यक्षेत्रको विस्तार बढ्दै गयो। र साँच्चै नै परमेश्वरले याबेसको प्रार्थना सुनेर नि याबेसलाई एक ठाउँ राख्नु भएन, धेरै ठुलो एरिया, फराकिलो एरियामा पुर्याउनु भयो। उनको प्रार्थनाको उत्तर उनले पाए। र तेस्रो कुरा हामीले हेऱ्यौँ भनेदेखि याबेसले एउटा माग गरेका थिए। 4 अध्यायमा हामी आउँछौँ। तपाईँको हातले मलाई साथ दिएको भए अथवा तपाईँको हात सधैँ मेरो साथमा रहोस्। उनले एउटा परमेश्वरको उपस्थितिलाई माग गरेका थिए। तेस्रो पोइन्टमा हामी देख्छौँ परमेश्वरको उपस्थितिलाई माग गरेको कारण नि परमेश्वरले याबेसको प्रार्थना सुनिदिनु भयो। मोसालाई पनि जब परमेश्वरले भन्नुभयो अनि मोसाले सबै कुराहरू गर्दै जाँदाखेरि प्रस्थान 32 यहाँनिर प्रस्थानको पुस्तकमा आउँदाखेरि हामी देख्छौँ उनले एउटा साह्रै चाहना गरेर परमेश्वरलाई हेर्ने इच्छाहरू व्यक्त गरेका थिए। अनि यहाँ सबै कुराहरू हामी देख्छौँ। त यहाँनिर एउटा कुरा चाहिँ के थियो भनेदेखि तपाईँको उपस्थिति अथवा परमेश्वरको उपस्थितिको कुरा यहाँनिर हामी देख्छौँ। अनि परमेश्वरले पनि मोसालाई भन्नुभयो मेरो उपस्थिति तँ सँगसँगै जानेछ भनेर यो कुरा हामी देख्छौँ। पहिला हामी पढौँ ल, त्यहाँ 30 अध्यायको 22 पद।
अनि यस्तो हुनेछ, मेरो महिमा त्यहाँबाट भएर जाँदा म तिमीलाई त्यस चट्टानको ढाडोभित्र राख्नेछु। म आफू त्यहाँबाट भएर जाँदा तिमीलाई आफ्नो हातले ढाक्नेछु।
यहाँनिर परमेश्वरको हातले ढाकेर राख्ने कुरा अथवा उपस्थितिलाई देखाउँछ। अनि 33 अध्यायमा यहाँ कति पदमा छ? मेरो उपस्थिति 14 पद।
अनि उहाँले भन्नुभयो, मेरो उपस्थिति तिम्रो साथमा जानेछ अनि म तिमीलाई विश्राम दिनेछु।
परमेश्वरको उपस्थिति अथवा परमेश्वरको हात, परमेश्वरको साथ मोसाले पनि चाहना गर्नुभएछ। अनि साँच्चै नै परमेश्वरले प्रतिज्ञा दिनुभयो, मेरो उपस्थिति तिम्रो साथमा जानेछ। आज हामीलाई धेरै कुराको चाहना र माग गर्नुभन्दा पनि प्रभुको उपस्थितिको चाहना गर्नु चाहिँ ठुलो कुरा हो। प्रभुको उपस्थितिलाई यदि चाहना गर्छौँ, माग गर्छौँ भने प्रभुले भन्नुहुन्छ मेरो उपस्थिति तिम्रो साथमा जानेछ। अनि प्रभुको उपस्थितिमा चाहिँ नि हामी सबै कुरा गर्न सक्ने बल, हिम्मत, सामर्थ प्राप्त गर्न सक्छौँ। तेस्रो कुरालाई हामीले हेऱ्यौँ। र चौथो कुरा, मलाई कुनै पनि खराबी अथवा दुःख कष्टहरू नआओस्, कुनै पनि खराबीबाट मलाई जोगाउनुहोस्, मलाई कुनै प्रकारको अनिष्ट नहोस् भनेर उनले एउटा सुरक्षाको प्रार्थना गर्नुभयो। चौथो कुरा चाहिँ सुरक्षाको प्रार्थना।
अनि यहाँनिर यो सुरक्षाको प्रार्थना जसै याबेसले गर्नुभयो, परमेश्वरले यी सबै प्रार्थनाको उत्तर दिनुभयो। अन्तमा भनेको छ, अनि परमेश्वरले उनको बिन्ती गरेको कुरा दिनुभयो, हुन आउने तुल्याउनु भयो। याबेसको जीवनमा यो सबै कुराहरू हुन आयो। यसर्थ आज हामीले पनि प्रार्थना गर्दै गर्दाखेरि यसरी नै प्रार्थना गरौँ कि परमेश्वरसँग याबेसले जस्तै याबेसको प्रार्थनालाई परमेश्वरले इन्कार गर्नु भएन। आज हाम्रो प्रार्थना पनि उहाँले सुन्न चाहनुहुन्छ। त्यसैले भन्नुहुन्छ, मलाई पुकार, म तिमीलाई जवाब दिनेछु। हामी जसै उहाँलाई पुकार्छौँ उहाँबाट हामी जवाब पाउनेछौँ। त विश्वाससहित, आशासहित, भरोसासहित हामी प्रार्थना गर्नुपर्छ। भजन सङ्ग्रहको पुस्तक 5 अध्यायको 3 पद, म एका बिहानै मेरो प्रार्थना तपाईँतिर उठाउँछु, तपाईँतिर म प्रार्थना गर्छु, तपाईँले मेरो स्वर सुन्नुहुनेछ। हेर्नुहोस् त, यो बिहानै गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ नि। 5:3।
हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुनेछ। बिहानै म मेरो प्रार्थना तपाईँतिर उठाउनेछु र माथितिर हेर्नेछु।
बिहानै हेर्नुहोस् त, यो बिहानको समय त नि बडो महत्त्वपूर्ण समय पनि रहेछ। अनि जब हामीले प्रार्थना गर्छौँ परमेश्वरले प्रार्थना सुन्नुहुन्छ र याबेसले पनि प्रार्थना गरे, परमेश्वरले सुन्नुभयो। आज हामी प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनाको सुनाइ हुन्छ। त्यसो हो भनेदेखि हामीले गरेको विगतमा गरेका प्रार्थनाहरूको उत्तर पाएका छौँ भन्ने कुरा विश्वास राखेर प्रार्थना गर्नुपर्छ। पहिलो यूहन्ना 5 अध्याय, पहिलो यूहन्नाको पत्री 5 अध्यायको हामी पढ्छौँ 14,
उहाँमा हाम्रो जे निर्धक्कता छ त्यो यही हो, उहाँको इच्छाअनुसार हामीले केही कुरा माग्यो भने उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ।
निर्धक्कता छ, 15।
अनि हामीले जेसुकै मागे तापनि उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने हामीले उहाँबाट जे चाहेका थियौँ ती मागहरू पनि पाएका छौँ भनी हामी जान्दछौँ।
यसमा प्रार्थना गर्न हामी जाँदै गर्दाखेरि हामीले के कुरा मागेका थियौँ, पाएको कुरालाई पनि थाहा गरेर हामीले प्रार्थना गर्नुपर्ने रहेछ। यसर्थ प्रार्थना गर्नु एउटा हाम्रो लागि सौभाग्य हो, परमेश्वरले राखिदिनु भएको एउटा हाम्रो लागि अवसर पनि हो। अनि प्रार्थना गर्ने मान्छेलाई प्रभुले के गर्नुहुन्छ? उत्तर दिनुहुन्छ नै। कति समय हामीलाई यस्तो पनि लाग्छ के, हाम्रो प्रार्थनाहरूको उत्तर नआउँदाखेरि नि गनगनाइ बस्छौँ के। हामीलाई पनि कस्तो खस एकदमै के लाग्छ, यत्रो प्रार्थना पनि गरेको हो, उत्तर आएन, उत्तर आएन जस्तो लाग्छ है। यहाँनिर एकजना व्यक्तिको उदाहरणलाई हामी हेरौँ अनि हामी प्रार्थनामा जानेछौँ। हबकुक नाम गरेको व्यक्तिलाई भेट्नेछौँ। हबकुकसँग हामी भेट गरौँ। तर हबकुकले प्रार्थना गर्नुभयो। हबकुकले प्रार्थना गर्दै गर्दाखेरि नि जवाफ चाहिँ ढिलो आयो, तर पनि दृढताको साथमा, भक्तिको साथमा हबकुकले प्रार्थना गर्नुभयो। पहिला एउटा पदलाई पढ्नेछौँ, दुई पदलाई,
हे परमप्रभु, कहिलेसम्म म पुकारौँ र तपाईँ सुन्नुहुन्न? अत्याचार भन्दै म तपाईँकहाँ चिच्याउँछु र तपाईँ बचाउनुहुन्न।
तीन पद पनि।
किन तपाईँले मलाई अधर्म देखाउनुहुन्छ र कष्ट हेर्न लगाउनुहुन्छ? किनकि विनाश र अत्याचार मेरो सामु छन्, अनि तिनीहरू छन् जसले झगडा र वादविवाद मच्याउँछन्।
परिस्थितिहरू गम्भीर छ अनि त्यो गम्भीर परिस्थितिमा हबकुकले प्रार्थना गरिरहनु भएको थियो, म कहिलेसम्म पुकारौँ तपाईँ सुन्नुहुन्न। पुकारेको पुकारै प्रार्थना गर्यो, एउटै विषयको लागि खुरुन्दार प्रार्थना यहाँनिर हबकुकको हामी देख्छौँ। उत्तर आएको छैन, पुकारिरहेका छन्, चिच्याइरहेका छन्, कष्ट र अन्य अत्याचारको कुराहरू पनि बढिरहेको छ, दमनको कुराहरू बढिरहेको छ, तर पनि प्रार्थना गर्न छोडेको छैन। धर्मीजन प्रार्थना गर्नदेखि पछि हट्दैनन् जबसम्म उत्तर आउँदैन। हामीले हेऱ्यौँ भनेदेखि हबकुकले प्रार्थना गर्दा गर्दा उनी निराश हुनुपर्ने, तर उनी निराश भएनन्।
उनले दृढ विश्वासको साथमा भन्न सके, बरु सबै कुरा सकियोस्, सबै कुरा जाओस्, तर पनि म परमप्रभुमा चाहिँ भरोसा पर्न चाहिँ छोड्दिनँ, प्रार्थना गर्न चाहिँ छोड्दिनँ। हेर्नुहोस् त, एउटा दृढताको प्रार्थनालाई हबक्कुकको जीवनमा हामी हेर्न सक्छौँ। यहाँ थुप्रै कुराहरू छ, तर आज हामीले हबक्कुकको जस्तो प्रार्थना पनि गर्नुपर्छ। कहिलेकाहीँ हाम्रो प्रार्थनाको उत्तर ढिलो आउँछ, हाम्रो समय र परमेश्वरको समयले म्याच खाँदैन। एउटा चित्र कोरेको रहेछ, एउटा चित्र साह्रै गजबको लाग्यो। त्यो चित्र चाहिँ नि कसैले कोरेछ, एउटा घडीको चित्र बनाएछ क्या। त्यो घडीको चित्रमा नि दुईटा समय छ, एउटा परमेश्वरको समय, एउटा मान्छेको समय। मसँग छ भने देखाउँछु है त, सेभ त गरेको थिएँ, कता गयो। एउटा जे होस् सजिलै बुझ्नको लागि एउटा घडी छ, त्यो घडीमा तीनवटा काँटाहरू छन्। तीनवटा काँटा, सेकेन्ड, मिनेट र घन्टाको काँटा। अब मान्छेले चाहिँ के गर्छ, सेकेन्डमै योजनाहरू बदर गर्छ, सेकेन्डमै के गरिदिइहाल्छ, एकैछिनमा परिवर्तन हुन्छ। अब घन्टा काँटा हेर्नुहोस् त कति समयमा चल्छ। त्यो सेकेन्डले एक फन्को घुम्दा मिनेट चल्छ, मिनेट 60 फन्को घुम्दा घन्टा चल्छ। भनौँ एक ठाउँबाट अर्को ठाउँमा पुगिसकेको हुन्छ, चल्न त चलिरहेको हुन्छ, तर 7 बज्दै थियो भने 8 बज्नको लागि त्यो मिनेट चाहिँ 60 पटक चाहिँ घुम्नु पऱ्यो होइन, 60 मिनेट बराबर एक घन्टा पऱ्यो होइन। अब यहाँनिर एउटा दृष्टान्त चाहिँ यस्तो छ, एउटा घडी छ, घडीमा चाहिँ तिनवटा काँटाहरू छन्, त्यसमध्ये दुईटा काँटामा चाहिँ दुईजना मान्छे उभिएको छ। अनि एउटा 8 बजेकोमा छ एउटा घन्टा काँटा चाहिँ, अर्को चाहिँ मिनेट चाहिँ 3 बजेकोमा छ। अब त्यो चाहिँ के हो? त्यो चाहिँ परमेश्वरको एउटा भनौँ, त्यो चाहिँ के हो, मान्छेले चाहिँ हतारिएर अब 8 बजे पुग्नलाई 3 बजेमा चाहिँ अब 5 घन्टा अथवा 5 मिनट कति छ, 5 घन्टा अगाडि गयो भने चाहिँ ठ्याक्कै टाइममा पुग्छ के। तर 5 घन्टा अगाडि जानको लागि त धेरै पटक धेरै पटक सेकेन्ड काँटा चल्नुपर्छ। त्यो घडीमा देखाएको अनुसार चाहिँ त्यो 3 बजेकोमा मिनट छ भनेदेखि 8 बजेकोमा त्यो घन्टा छ होइन। त्यो समय ठ्याक्कै पुग्नको लागि धेरै घुम्दै घुम्दै समयमा पुग्नुपर्ने हुन्छ। त त्यो चाहिँ मान्छेले चाहिँ के गर्छ, हतारिएर जम्प गरेर जान खोज्छ क्या, पछारिन्छ। तर परमेश्वरको समय के हुन्छ, ठ्याक्क हेरौँ त 12 बजी त्यो दुईटै काँटा के हुन्छ, तिनटै काँटा पनि एकै ठाउँमा हुन्छ, मिलेको हुन्छ नि त। 12 बजी त तिनवटै काँटालाई नि एउटैमा देखिन्छ के, एकै ठाउँ देखिन्छ। त्यो चाहिँ परमेश्वरको समय। परमेश्वरको समय चाहिँ जहिले पनि सिद्ध हुन्छ, पूर्ण हुन्छ। त्यहाँनिर के हुँदैन, अघि पछि तलमाथि भन्ने कुरै हुँदैन रहेछ। मान्छेको समयमा चाहिँ ऊ अगाडि र पछाडि हुन्छ, ढिलो चाँडोको कुरा देखिन्छ, तर परमेश्वरको समय चाहिँ एकदम ठिक हुन्छ। अनि त्यहाँनिर चाहिँ त्यो काँटाले देखाउँछ कि परमेश्वरको समय र हाम्रो समय सधैँ एकै नाश हुँदैन, एउटै हुँदैन। त्यसैले प्रभुले भन्नुहुन्छ, तिमीहरूको विचार र मेरो विचार चाहिँ मिल्दैन, तिमीहरूको सोच अथवा तिमीहरूको काम र मेरो काम पनि मिल्दैन। यशायाको पुस्तकमा हामी त्यो कुरा पाउँछौँ। हाम्रो विचारसँग परमेश्वरको विचारहरू, हाम्रो चालसँग उहाँको चाल मिल्दैन। त्यसैले त हामीले प्रार्थना गरेर उहाँको विचारलाई, उहाँको चाललाई, उहाँको समयलाई पर्खिनुपर्छ। हाम्रो विचारले, हाम्रो सोचले हुँदैन रहेछ नि त कति समय। परमेश्वरको समय चाहिँ एपोइन्टेड हुन्छ कि हरेक कुरा चाहिँ के हुँदो रहेछ, एउटा ठहराइएको हुन्छ। हामीले प्रभुलाई चिन्नु पनि एउटा तोकिएको समय हो। कहाँ त्यसै हामीले कति वृद्ध अवस्थामा प्रभुलाई चिन्नु भएको हुन्छ, अनि जवानीमा बालककालमा मैले चिन्न पाइनँ, मैले प्रभुलाई जान्न पाइनँ, यतिखेर बुढेसकालमा सुन्ने क्षमता पनि छैन, देख्ने क्षमता छैन, हिँड्ने बोल्न सक्ने क्षमता छैन, यतिखेर प्रभु पाएँ भनेर कतिलाई दुःख लाग्छ कि। तर होइन, परमेश्वरले राखिदिनु भएको समय नै त्यति नै थियो।
अहिले हाम्रो नानीहरूले सानैमा प्रभुको वचन सुन्न पाए, उनीहरूको लागि तोकिएको समय नै त्यही हो। आज हामीले परमेश्वरको वचन सुन्न पाइरहेका छौँ, प्रार्थना गर्न, यो पनि हाम्रो लागि एउटा तोकिएको समय हो। यो एउटा हामी पढौँ यशायाह 55:8 पदमा परमेश्वरको समयमा हामीले के गर्नु एकदमै याद गर्नुपर्ने कुरा। लो,
किनकि मेरा चालहरू तिमीहरूका विचारहरू होइनन्, न त तिमीहरूका चालहरू नै मेरा चालहरू हुन्, परमप्रभु भन्नुहुन्छ।
तिमीहरूको विचार मेरो विचार होइन, तिमीहरूको चाल मेरो चाल होइन। यसमा प्रार्थना गर्दा कहिलेकाहीँ हबक्कुकलाई जस्तै के पनि लाग्न सक्छ, होइन कति प्रार्थना भइसक्यो उत्तरै आउँदैन, के भयो, प्रभु पनि निदाउनु भयो कि के हो जस्तो लाग्छ होला है। तर प्रभु निदाउनु भएको छैन। प्रभुले भन्नुहुन्छ उहाँलाई भेटाउने समय हुँदा हुँदै तिमीहरूले उहाँलाई पुकारिहाल, उहाँको खोजी गर, उहाँलाई तिमीहरूले के गरिहाल, प्रार्थना गर भन्छ। अब हामी दुईटा वचन पढ्छौँ, यही 55:6 पदलाई पढौँ एउटा।
जबसम्म परमप्रभुलाई भेटाउन सकिन्छ तबसम्म तिमीहरूले उहाँको खोजी गर, उहाँ नजिक हुनुहुँदा नै तिमीहरूले उहाँलाई पुकार।
यसकारण याबेसले पनि प्रार्थना यसरी नै गर्नुभयो, परमेश्वरको नजिक गएर प्रार्थना गर्नुभयो, प्रभुले सुन्नुभयो। अब अर्को वचन पनि हामी हेर्छौँ, उहाँ नजिक हुनुहुँदा नै पुकार र उहाँले सुन्नुहुन्छ। अब अर्को चाहिँ हामी हेर्छौँ भजन सङ्ग्रह 32:6।
यसकारण हरेक भक्तले तपाईँलाई भेटाउन सकिने समय हुँदै तपाईँसँग प्रार्थना गरोस्। निश्चय नै गहिरा पानीका बाढहरूमा ती उसको नजिक आउने छैनन्।
एउटा चाहिँ भेटाउन सकिने समय पनि रहेछ नि त, प्रभुलाई भेट्ने समय छ। यसै हामीले भेटाउन सकिने समय हुँदै हामीले प्रार्थना गर्नुपर्छ। यस्तो समय आउँछ प्रभुलाई खोज्दा पनि भेटाइँदैन। प्रभुले भन्नुहुन्छ तिनीहरूले मेरो कानमै आएर कराए पनि म तिनीहरूको प्रार्थना सुन्दिनँ। अहिले चाहिँ हाम्रो लागि एउटा अनुग्रहको समय हो। यतिखेर हामीले जति प्रार्थना गर्छौँ प्रभुले उत्तर दिँदै जानुहुन्छ। होला तुरुन्तै उत्तर कति समय आउँदैन, त्यो उहाँको समयमा आउँछ। अनि सबै उत्तर यो संसारमा हामीले पाएनौँ भने पनि एक दिन हामीले अवश्य पाउँछौँ। प्रार्थना गर्न चाहिँ हिम्मत हार्नु हुँदैन। प्रभुले राखिदिनु भएको समयमा हो हामीले त्यो उत्तरलाई देख्न सकेनौँ भने आउँदो पुस्ताले कुन समयमा प्रभुको दया हुन्छ उहाँले त्यो प्रार्थनाको उत्तर दिनुहुन्छ नै। त्यसै कारण प्रार्थना गर्न हिम्मत नहारिकन हामीले प्रार्थना गरौँ। र यहाँ वचनले भन्छ हरेक भक्तले तपाईँलाई भेटाउन सकिने समय हुँदै प्रार्थना गरोस्। प्रभुले सहायता गरेका हुन्। हाम्रो प्रार्थनाहरू याबेसको जस्तै हुन्। प्रभु मलाई आशिष दिनुहोस् भनेर हामीले पनि आशिष मागौँ। आशिष चाहिँ एउटा भौतिक मात्रै हुँदैन, आत्मिक पनि हुन्छ। आत्मिक मात्र होइन, भौतिक पनि प्रभुले आशिष दिन चाहनुहुन्छ। अनि याबेसले जस्तै हामीले प्रार्थना गर्दाखेरि भन्नुपर्ने कुरा, दोस्रो कुरा हामीले हेरेका थियौँ, मेरो सिमाना बढाइदिनुहोस् अथवा हाम्रो कार्यक्षेत्र, सेवकाईको क्षेत्रहरू बढेर जानुपर्छ, घटेर होइन। तेस्रो कुरा हामीले हेरेका थियौँ, तपाईँको उपस्थिति अथवा तपाईँको हातको छुवाउ, तपाईँको हातको उपस्थिति, तपाईँको उपस्थिति नै मलाई दिनुहोस्। जहाँ प्रभुको उपस्थिति छ त्यहाँ सुरक्षा छ, त्यहाँनिर उन्नति छ। तेस्रो कुरा हेऱ्यौँ। चौथो कुरा चाहिँ मलाई हरेक विपत्तिबाट, कठिनाइबाट जोगाउनुहोस्। अनि हामीले पनि प्रभुसँग प्रार्थना गरौँ। हाम्रो परिवारको लागि, मण्डलीको लागि, व्यक्तिगत जीवनको लागि यो चारवटा पोइन्टलाई आज हामी कोसिस गरौँ प्रार्थनामा, ताकि प्रभुले साँच्चै नै प्रार्थनाको उत्तर दिनुहुन्छ। अनि कतिवटा प्रार्थनाको उत्तर अहिले हामीले पाएनौँ भने हबक्कुकले जस्तो दृढ निश्चयताको साथमा हामी प्रार्थना गरिरहौँ, पुकारिरहौँ, उहाँले एक दिन अवश्य दिनुहुन्छ। अनि त्यो प्रार्थनाको उत्तर हामीले पाउँदा हाम्रो आनन्द बढेर जान्छ। यसैले भन्नुहुन्छ, म मेरा जनहरूलाई मेरो प्रार्थना घरमा ल्याउनेछु र उनीहरूको प्रार्थना सुन्नेछु र उनीहरूलाई आनन्दित तुल्याउनेछु। यदि आनन्दित हुन, उत्साहित हुन मन छ भने प्रभु घरमा आएर प्रार्थना गर्ने अभ्यास गर्नु राम्रो कुरा हो। आनन्द र उत्साह चाहिँ त्यहाँ मात्रै पाइन्छ जब हामीले प्रभु घरमा आएर प्रार्थना गर्छौँ नि। प्रार्थनाको उत्तर हामीले पाउँदा हाम्रो आनन्द बढेर जान्छ। हुन्छ, यति नै।